अब आउँछ मजा। अर्काको सन्तान काटेर मेरो छोरा राम्रो हुनुपर्ने। ए राधा रानी है।
दुध दही पनि खानु हुँदैन?
बुहारीले पनि ओहो म त मेरो त सासू हो, मेरो आमा चाहिँ उतै हुनुहुन्छ भनेर होइन क्या, अब मेरो जन्म दिने आमा छोडेर आएको छु, यो मेरो कर्म दिने आमा हुन्। बुहारी आउँछिन्, उनको घर परिवार छोडेर आउँछिन् होइन। मायाले के चाहिँ गर्नुहुन्छ भन्ने कुरा त्यो पनि बुझ्नु पर्यो होइन। तपाईँ यसरी माया गर्नु कि ऊ जहाँ भए पनि तपाईँलाई पछि तपाईँको गुण सम्झोस् क्या, त्यो हो नि माया भनेको त। तँ मेरो भइनस् भने तँलाई कसैको हुन दिन्न, ल अब सिद्धियो। खुसी होइन, आनन्द भनेको छुट्टै हो। आमा भनेको साक्षात्
जिन्दगी भन्ने चाहिँ के हो खासमा?
तँलाई पाइन भने म बर्बाद हुन्छु, म मर्छु भन्छन्, दुनियाँथरी हुन्छ होइन। तर केही होइन क्या, त्यस्तो के पनि होइन। तँलाई नपाए अर्को पाउँछ, झन् च्वाक च्वाक पाउँछ नि होइन, केटाकेटी हरेकले पाउँछ क्या। यो जिन्दगी भनेको जस्तै बुझ्नेलाई चाहिँ श्रीखण्ड छ, नबुझ्नेलाई चाहिँ खुर्पाको बिँड भने जस्तै हो यो जिन्दगी।
ईश्वर भनेको के हो खासमा?
त्यो चाहिँ एउटा शीतल आनन्द अनि प्रसन्नता हो क्या। अब ईश्वर भनेर पुरै शङ्खचक्र गदा पद्म लिएर पुरा त्यो फिल्मी स्टाइलले त हुनुहुन्न। ईश्वर भनेको तपाईँ भित्र भएको जुन त्यो आत्मा स्वरूप छ नि, उसलाई चाहिँ तपाईँले कसरी चाहिँ उ गर्नुहुन्छ होइन। जस्तै दया, माया, भाव, करुणा होइन, त्यो कसरी तपाईँले चाहिँ छर्नुहुन्छ, त्यही हो कि ईश्वरको रूप भनेको। मानिलिउँ न, तपाईँ के हावालाई देख्नुहुन्छ त? देख्नुहुन्न नि, अनुभव गर्ने हो नि।
अनुभव गर्ने कुरा, फिलिङ गर्ने कुरा।
हो, त्यही हो ईश्वर भनेको, अनुभव हो। त्यो तपाईँको पूर्व संस्कार पनि हो फेरि है। जसको पूर्व संस्कारमा यदि राम्रो छ अथवा तपाईँ ईश्वरप्रति कनेक्ट हुनुहुन्छ भने तपाईँ अटोमेटिकली अहिले तपाईँ ईश्वरलाई बुझ्नुहुन्छ, खोज्नुहुन्छ होइन। अब तपाईँ त्यो कनेक्ट छैन भने पनि इभन तपाईँले पाएर पनि तपाईँले पाउनुहुन्न।
आनन्द भनेको चाहिँ के हो खासमा? आनन्द
खुसी होइन, आनन्द भनेको छुट्टै हो।
छुट्टै।
प्रसन्नता र आनन्द भनेको छुट्टै कुरा हो। एकदमै ठुलो तपाईँको सपना छ होइन, त्यो सपना पुरा भयो भने पनि तपाईँलाई आनन्द हुँदैन। खुसी हुन्छ तर आनन्द हुँदैन है। त्यो आनन्द भनेको राधा रानी हुन् फेरि। आमा भनेको साक्षात् भगवान हुन्। कति आमा त त्यस्तो हुनुहुन्न होइन, कति आमा त भगवानको रूपमा अर्कै हुनुहुन्छ, तर साक्षात् आमा भगवान हुन्। भगवानलाई सधैँ पूजा गर्नु भनिन्छ नि, जस्तै हाम्रो धर्म ग्रन्थमा पनि भनिन्छ नि, जस्तै आमा बाबाभन्दा 10 गुणा माथि पूजनीय भनेको कुरा के हो भनेर बुझ्ने प्रयास गर्नुहोस् न है। आमा भनेको त भगवान्ले जसलाई भनौँ न, आमालाई यदि तपाईँ मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ भने भगवान् त्यत्तिकै प्रसन्न हुनुहुन्छ। आमाको महत्त्व लाइक भगवान् सरह नै छ। अब सफलता भनेर पुरै हिट भएर चर्चा परिचर्चा भएर सफलता त्यो मात्र भनिँदैन। सुरुदेखि नै गर्दै आएका कुराहरू मेरो टार्गेट हुन्छ नि, म यहाँसम्म पुग्न चाहन्छु भनेर भनिन्छ नि होइन, त्यो नै सफलता हो क्या होइन। अब त्यहाँ पुगिसके त सिद्धिहाल्यो नि, अब त्यहाँ के चाहिँ बाँकी छ त, अब केही पनि हुँदैन नि। असफलता भनेर के, अब त्यो मान्छे भयङ्कर ठुल्ठुलो काम गरेको चाहिँ सफल अनि म चाहिँ असफल होइन नि त होइन। सोच्यो, सुरु गर्यो, बस त्यो सफल भयो क्या। लगभग त्यो सुरु एटलिस्ट हिँड्न त थाल्यो। सफल त्यो हो जो सन्तुष्ट हुन्छ। मान्छेलाई जति गरे पनि पुग्दैन है, जति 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 गरे, जति पैसा कमाए, जति सम्पत्ति जोडे पनि, जति आफ्नो मान्छे भए पनि पुग्दैन है। ठुल्ठुला उद्योगपतिहरू उनीहरू कहिले पनि सफल भएका छन्? छैनन् नि। उनीहरू भित्रभित्र कति पीडा होला, कति जलन होला, अनि कति छटपटी होला नि होइन। सफल त्यो जो आनन्द छ। तँलाई पाइन भने म बर्बाद हुन्छु, म मर्छु भन्छन्, दुनियाँथरी हुन्छ होइन। तर केही होइन क्या, त्यस्तो के पनि होइन। तँलाई नपाए अर्को पाउँछ, झन् च्वाक च्वाक पाउँछ नि होइन, केटाकेटी हरेकले पाउँछ क्या। जुन क्रेजीपन हुन्छ नि, त्यो क्रेजीपन चाहिँ त्यो राम्रो ठाउँको क्रेजीपन होइन, त्यो पतन हुने क्रेजीपन हो क्या। कति मान्छेले सुसाइड गर्ने, कति ए जाँड रक्सी खाएर धुन्दा, अरे यति अनमोल जिन्दगी छ, यति राम्रो जिन्दगी छ होइन, त्यो कहाँ फसाइरह क्या। हे प्रभु, मायाले के चाहिँ गर्नुहुन्छ भन्ने कुरा त्यो पनि बुझ्नु पर्यो होइन। तपाईँ यसरी माया गर्नु कि ऊ जहाँ भए पनि तपाईँलाई पछि तपाईँको गुण सम्झोस् क्या, त्यो हो नि माया भनेको त। तँ मेरो भइनस् भने तँलाई कसैको हुन दिन्न, ल अब सिद्धियो, कहाँ के भयो भयो ध्वस्त। अनि एउटाको कारणले परिवार तनाव, उसको परिवार तनाव हुँदा हुँदा इभन यतिसम्म कि मारकाट सुद्धा पर्छ, ल फलानाको नाति फलानाको छोरा मर्डर भयो।
यो सासु बुहारीको सम्बन्ध कस्तो हुनुपर्छ खासमा?
सासु बुहारीको सम्बन्ध चाहिँ एउटा साथीको, आमा छोरीको र सासु बुहारीको जस्तो हुनुपर्छ होइन। बुहारी आउँछिन्, उनको घर परिवार छोडेर आउँछिन् हैन, उनलाई साथी जस्तो हैन, आमा जस्तो अनि अलिकति डर सासू जस्तो भइदियो भने हामी ठुल्ठुलो सोचमा जानुपर्छ। सानो माइने यति तेरो यति मेरो, मलाई चाहिँ यस्तो गर्नुपर्छ, बुहारीलाई यस्तो गर्नुपर्छ, छोरीलाई धेरै दिनुपर्छ, बुहारीलाई थोरै, त्यस्तो त साह्रै सानो सानो सोच हो, त्यस्तो सोच्नु हुँदैन। त्यो त थर्ड क्लासको सोच हो क्या। त्यो सासू आफैले पनि बुझ्नुपर्ने हुन्छ। म पनि कुनै दिन बुहारी थिएँ होइन, अब आउने बुहारी पनि लाइक त्यो त्यही बेलाको जस्तो बुहारी म जस्तो छु, म जे चाहन्छु तिनले पनि त त्यही चाहन्छन् नि होइन र। मलाई जस्तो सासूले गरून्, मेरा परिवारले गरून् भन्ने सोच्नुहुन्थ्यो नि सासू आमाले, त्यस्तै अबको बुहारीलाई गर्नु पर्यो नि त होइन र। बुहारीले पनि ओहो म त मेरो त सासू हो, मेरो आमा चाहिँ उतै हुनुहुन्छ भनेर होइन क्या, अब मेरो जन्म दिने आमा छोडेर आएको छु, यो मेरो कर्म दिने आमा हुन्। कर्तव्य नसोच्ने, आमा त मेरी आमा यस्तै छिन् उस्तै छिन् भन्ने, अनि सासूलाई चाहिँ यो मेरो श्रीमा सासू हुन् यस्तो गर्छिन् सासू भन्ने, फेरि सासूले पनि हे मेरी त यस्तै छ उस्तै छ बुहारी भन्ने। छ्या अरे भगवान्, त्यो त मेरो त ए प्रभु मेरो बुहारी भएन भने त सायद
बाहिरको मान्छेलाई कुरा सुनाउने होइन, होइन त्यो हुन्छ नि।
मलाई लाग्छ म एकदम असल सासू बन्छु। मेरो छोरा राम्रो होस् भनेर बलि दिन्छ नि मन्दिर लगेर, अर्काको सन्तान काटेर मेरो छोरा राम्रो हुनुपर्ने, ए राधारानी है। अनि कसैको जन्मदिन हुन्छ अनि फेरि कसैको बच्चालाई काटेर अनि आफ्नो जन्मदिनको खाना बनाउनु पर्ने, ए राधारानी। म नतमस्तक छु ती जुन खाना बने, कसैका खाना बने, हुन त अब तिनलाई जन्मिन मर्न नपरोस्, तर त्यो पाप कसरी भोग्छन् जस्तो डर लाग्यो मलाई चाहिँ, डर लाग्ने क्या। विदेश जान पाओस्, म तिमीलाई यतिवटा बोका काट्छु भगवान् भनेका छन्, यसो त्यसो चाहिँ नगर्नु न, अर्काको सन्तान काटेर आफ्नो सन्तानको भलो सोच्ने, अनि आफै भन्ने मेरो छोराले हेरेन, मेरो छोरा यस्तो भयो, मलाई हेला गर्यो भन्ने। हामीले संस्कार कस्तो दिएका छौँ? मेरो सन्तानको लागि मैले आजसम्म पनि यसरी कसैलाई त्यो काट्छु सोच्नु पनि आउँदैन, मलाई त मेरो सन्तान जस्तै लाग्छ। म एनिमल आइटम पनि केही पनि खाँदिनँ नि, म एनिमलकोबाट आएको केही पनि कुरा खाँदिनँ क्या।
दुध दही पनि खानु हुँदैन।
दुध दही घिउ मही अनि त्यसपछि यो मह म खाँदिनँ, म सकेसम्म बार्ने प्रयास गर्छु। मलाई केही खानेकुरा भएन भने चिउरा हुन्छ नि, चिउरा र कालो चियासँग म खान्छु, मलाई खानासँग कुनै समस्या छैन।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा विगत लामो समयदेखि कलाकारिता यात्रामा अगाडि बढिरहनुभएकी सरिता राज उपाध्याय दिदी हुनुहुन्छ। उहाँसँग आज विशेष गरी बुहारी सिरियल, अहिले उहाँको पछिल्लो टेलिश्रृङ्खला बुहारी सिरियलमा पनि उहाँ हुनुहुन्छ। आज उहाँसँग थोरै बेर र जीवनका गहकिला विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार,
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
गजब छ मलाई त।
निकै हँसिलो मुद्रामा हुनुहुन्छ होइन? एकदमै तपाईँ हाँस्दाखेरि पनि वरपरका मान्छे सबैको मुस्कान त्यो बाँडिन्छ जस्तो लागिरहेछ मलाई। के हो राज चाहिँ के हो खासमा?
सायद मेरो भाइब्रेसन नै होला फिजिएको, किनभने मलाई हाँसेको मनपर्छ र मैले जहिले पनि हाँसिरहेको छु, सायद त्यही होला पोजिटिभ थिङ्किङ।
सकारात्मक सोचले नै मान्छेलाई अलिक ऊर्जाशील बनाउँछ भन्ने एउटा उखान पनि छ होइन? त्यो साँच्चीकै हो, तपाईँको जीवनमा लागू हुन्छ?
एकदमै लागु हुन्छ र वास्तवमा यही हो, यही नै हो, जे सोच्छौँ जे गर्छौँ त्यही नै जिन्दगी हो र त्यही कुराले नै जिन्दगीलाई असर गरिरहेको हुन्छ।
थोरै म तपाईँको कलाकारिता यात्रामा एकैछिनपछि जानेछु होइन। तपाईँले जिन्दगी भनिहाल्नुभयो होइन, सुरुवातमै सोध्न चाहे यो जिन्दगी भन्ने चाहिँ के हो खासमा?
यो जिन्दगी भनेको जस्तै बुझ्नेलाई चाहिँ श्रीखण्ड छ, नबुझ्नेलाई चाहिँ खुर्पाको बिँड भने जस्तै हो यो जिन्दगी।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कृपाको वीर भनेको गहिराइ छ फेरि।
अर्थ छैन त्यसको। जस्तै श्रीखण्ड भनेको एकदम त्यो भगवान्लाई पनि चढ्यो, भगवान्को शिरमा शोभायमान भयो, प्लस एउटा दोस्रो त्यसको स्मेल सुगन्धित होइन, त्यो राम्रो ठाउँको भन्ने जस्तो। अनि खुर्पाको बिँड भनेको जस्ट खुर्पा काट्छ, त्यसले काट्छ, त्यो भाँचिन्छ अनि फेरि चेन्ज हुन्छ, त्यही हो।
तपाईँ राधारानीको भक्त होइन?
म त राधारानीको एकदमै भक्त भन्दा नि म त एकदम क्या, म त उनको फ्यान हो।
दिनमा कति पटक स्मरण गर्नुहुन्छ राधारानीलाई, अथवा प्रत्येक श्वासमा राधारानी राधारानी हुन्छ?
प्रयास त त्यही छ, तर कसरी थाहा भयो? प्रयास मेरो यही हो, म सकेसम्म राधारानीलाई याद गरौँ, तर फेरि गोप्य कुरा, यो कुरा म यस्तो गर्छु भनेर चाहिँ भन्नु हुँदैन, मैले सुनेको छु, बुझेको छु, त्यही भएर म जस राधारानी चाहिँ आउँछ मलाई आइहाल्छ, तर यो कुरा चाहिँ गोप्य नै छ। आज तपाईँले चाहिँ सोध्नुभयो। हजुर हो, म प्रयास गर्छु दिनमा सकेसम्म धेरै राधारानीको नाम ल्याउँ।
राधा रानीको प्रेममा एउटा हुन्छ नि ऊर्जा पनि प्राप्त हुन्छ मान्छेलाई, खुसी पनि प्राप्त हुन्छ होइन, सब थोक प्राप्त हुन्छ है।
राधारानीको जब उहाँलाई बुझ्न खोज्नुहुन्छ होइन, जब बुझ्नुहुन्छ नि तपाईँ नतमस्तक हुनुहुन्छ, केही पनि अब तपाईँ सोच्नुहुन्न जब बुझ्नुहुन्छ होइन। बुझेन भने त जे पनि छ होइन, जस्तो पनि तपाईँ एक त के भने तपाईँको सोच कस्तो छ त्यहीमा भर पर्छ होइन। सोच कस्तो छ र तपाईँ के बुझ्न चाहनुहुन्छ त्यही भर पर्छ। तपाईँ के खोज्नुहुन्छ, के बुझ्न चाहनुहुन्छ र तपाईँको जिन्दगी कसरी चाहिँ अगाडि बढाउन चाहनुहुन्छ त्यहीमा भर पर्छ।
वास्तवमा भन्ने हो भने ईश्वर भनेको के हो खासमा? धेरै मान्छेलाई फरक फरक धर्म छन्, फरक फरक आफ्नो संस्कार, आफ्नो सबै कुरा विचार हो, त्यो मलाई अनुभूति भएको कुरा चाहिँ। तर ईश्वरीय शक्ति अथवा ईश्वर भनेको के हो, हामीले ईश्वरलाई कसरी पूजा गर्नुपर्छ, त्यो स्वरूप चाहिँ, ईश्वरको स्वरूप चाहिँ के हो खासमा हजुरले बुझेको?
ईश्वरीय स्वरूप भनेको हामी हर ठाउँमा हरेकलाई देख्न सक्छौँ होइन। त्यो चाहिँ एउटा शीतल आनन्द अनि प्रसन्नता हो क्या होइन। अब ईश्वर भनेर पुरै शङ्खचक्र गदा पद्म लिएर पुरा त्यो फिल्मी स्टाइलले त हुनुहुन्न। ईश्वर भनेको तपाईँ भित्र भएको जुन त्यो आत्मा स्वरूप छ नि, उसलाई चाहिँ तपाईँले कसरी चाहिँ उ गर्नुहुन्छ होइन। जस्तै दया, माया, भाव, करुणा होइन, त्यो कसरी तपाईँले चाहिँ छर्नुहुन्छ, त्यही हो कि ईश्वरको रूप भनेको। भनौँ न ईश्वर अब मानिलिउँ न, तपाईँ के हावालाई देख्नुहुन्छ त? देख्नुहुन्न नि, अनुभव गर्ने हो नि।
अनुभव गर्ने कुरा, फिलिङ गर्ने कुरा।
हो, त्यही हो ईश्वर भनेको, अनुभव हो। त्यो तपाईँको पूर्व संस्कार पनि हो फेरि है। जसको पूर्व संस्कारमा यदि राम्रो छ अथवा तपाईँ ईश्वरप्रति कनेक्ट हुनुहुन्छ भने तपाईँ अटोमेटिकली अहिले तपाईँ ईश्वरलाई बुझ्नुहुन्छ, खोज्नुहुन्छ होइन। अब तपाईँ त्यो कनेक्ट छैन भने पनि इभन तपाईँले पाएर पनि तपाईँले पाउनुहुन्न। मानिलिनु न, अब जस्तै कृष्ण जन्मको बेलामा स्वयं भगवान् कृष्ण जन्मिनु भएको थियो, कतिले चिन्नुभयो, कतिले चिन्नु भएन। जस्तै अब त्यही के अरे जस्तै महाभारतको युद्ध हुँदाखेरि कृष्ण भगवान्ले शान्ति दूत बनेर शान्ति प्रस्ताव लिएर जानुभयो होइन। अनि त्यसपछि दुर्योधनले अब त्यो ल यो 5 गाउँ देऊ न त, ल ठिक छ तिमी सब ल्याऊ, 5 गाउँ देऊ, 5वटा घर देऊ न त 5 पाण्डवलाई भन्दा पनि उनले एउटा सुई राख्ने पनि ठाउँ दिन्न भन्दाखेरि ल ठिकै छ अब के गर्ने भनेर अब कृष्णलाई त्यो धम्की आयो होइन। ल यो ग्वालालाई समात, यो के अरे यो गाई गोठालोलाई समात भनेर भन्दाखेरि त्यहाँ समाउन आउँदाखेरि त्यो कृष्णले जुन आफ्नो स्वरूप विराट बनाउनु भएको थियो नि, त्यो देख्ने मान्छे थोरै हुनुहुन्थ्यो क्या। त्यस्तो अवसर पाउँदा पनि मान्छेले चिन्दैनन्, बुझ्दैनन् भन्न खोजेको चाहिँ त्यो हो क्या। अब त्यो हो, त्यस्तै हो,
त्यही भएर त अगाडि भन्नुभयो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कृपा।
त्यो हो क्या खास त।
अब राधारानी कृष्णजीको कुरा आइरहँदाखेरि वृन्दावन कतिचोटि पुग्नु भएको छ?
मेरो मनले चाहिँ पुगि नै रहेछ होइन, तर मेरो म प्रत्यक्ष भौतिक शरीर चाहिँ त्यहाँ पुग्न पाएको छैन, जान मन छ।
भौतिक शरीर चाहिँ?
र अझ मलाई यो पनि मन छ कि म जहाँ छु त्यहीँ वृन्दावन छ होइन, जहाँ म छु त्यहाँ राधारानी छिन्, म छैन, म नभए होइन, मैले याद नगरे भने कसरी होइन, त्यो हुँदैन नि। त्यही भएर म जहाँ छु त्यहीँ राधारानी छिन्, मलाई त्यति धेरै आतुर पनि छैन। किनभने राधा यदि म भक्त, यदि उनको नजिक छु, सखी छु र उनले मलाई जसरी मैले सोचेको छु नि उनी मेरी हुन् भनेर उनले पनि त्यसै गरी सोचिन् भने त उनी नै मलाई होइन मेरो नजिक हुन्छन् र मलाई यो कहिले पनि फिल हुन दिएकी छैनन् कि म छैन है, म वृन्दावनमा मात्र छु भनेर फिल चाहिँ हुन दिएकी छैनन् है। फेरि जुन अनुभव जुन फिल ममा छ त्यही फिल उनले पनि गरेकी नै छन् जस्तो मलाई लाग्छ।
सबैभन्दा मान्छेलाई आनन्द चाहिँ कुन बेला आउँछ? आनन्द भनेको चाहिँ के हो खासमा? आनन्द
अब आनन्द भनेको
कोही खुसी, आनन्द
खुसी होइन, आनन्द भनेको छुट्टै हो, छुट्टै हो।
छुट्टै हो।
प्रसन्नता र आनन्द भनेको छुट्टै कुरा हो। त्यो तपाईँले कुनै पनि कुरा जस्तो भनौँ न, तपाईँले एकदमै ठुलो तपाईँको सपना छ होइन, त्यो सपना पुरा भयो भने पनि तपाईँलाई आनन्द हुँदैन, खुसी हुन्छ तर आनन्द हुँदैन है। त्यो आनन्द भनेको राधारानी हुन्, फेरि त्यो प्रेम हो होइन। तपाईँ यदि भगवान्प्रति आस्था राख्नुहुन्छ भने नि जो कोही, फेरि म त राधारानीलाई एकदम मान्छु, किनभने मैले अलि नाम लिन्थेँ पहिला, पछि पछि बुझ्दै जाँदाखेरि मलाई राधारानीसँग असाध्यै भनौँ न नतमस्तक छु, सक्यो होइन। अब तपाईँ पनि कसैसँग आस्था राख्नुहुन्छ भने नि नतमस्तक भएर उहाँसँग तपाईँ ऊ हुनुभयो भने तपाईँलाई त्यतिकै आनन्द आउँछ क्या, अत्यन्त आनन्द आउँछ क्या। आनन्द त्यो हो क्या, आनन्दको त्यो परिभाषा नै बेग्लै छ।
परिभाषा बेग्लै छ। ठिक छ। अब माता तीर्थ औँसी पनि आउँदैछ होइन। आमा भन्ने एउटा महान हुन्छन्, संसारमा सबै थोक किनेर पाइन्छ, आमा किनेर पाइँदैन। आमा तिम्रो दुधको भारा, यी कविताहरू हामीले बाल्यकालमा पढेका हौँ होइन। साँच्चीकै आमा महान हुन्छ। आमा शब्दलाई कसरी यहाँले सम्बोधन गर्नुहुन्छ? आमा भन्नेको कुरा के हो खासमा, यहाँको व्यक्तिगत विचार?
आमा भनेको साक्षात् भगवान हुन् हैन। अब कति आमा त त्यस्तो हुनुहुन्न हैन, कति आमा त एउटा भगवानको रूपमा अर्कै हुनुहुन्छ, तर साक्षात् आमा भगवान हुन्। भगवानलाई सधैँ पूजा गर्नु भनिन्छ नि, जस्तै हाम्रो धर्म ग्रन्थमा पनि भनिन्छ नि, जस्तै आमा बाबाभन्दा 10 गुणा माथि पूजनीय भनेको कुरा के हो भनेर बुझ्ने प्रयास गर्नुहोस् न है। आमा भनेको त भगवानले जसलाई भनौँ न, आमालाई यदि तपाईँ मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ भने भगवान त्यत्तिकै प्रसन्न हुनुहुन्छ। आमाको महत्त्व लाइक भगवान सरह नै छ। त्यस्तो।
टेलिश्रृङ्खलामा अलिकति छुच्ची क्यारेक्टर भएको हामीले देखिरहेका थियौँ।
हजुर।
तपाईँ यति हँसिलो होइन, यति काइन्डली हुनुहुँदो रहेछ भनेर प्रत्यक्ष भेट भएपछि मात्र मलाई त्यो अनुभूति मैले अनुभूति गरेँ होइन। कहिलेकाहीँ मान्छेहरूसँग भेट हुँदाखेरि भन्नुहुन्छ कि भन्नुहुन्न यी कुराहरू चाहिँ?
मलाई चिन्नेले चाहिँ सोध्नुहुन्छ, तैँले कसरी गर्छस् त्यस्तो क्यारेक्टर, तँ त मान्छे यस्तो छस्, के हो कसरी गर्छस् भनेर सोध्नुहुन्छ। अनि मेरो एउटै उत्तर हुन्छ कि म अहिले सरिता राजोपाध्याय छु होइन, अब जब त्यो सेटमा जान्छु अनि म त्यो क्यारेक्टर हुन्छु, श्रुति हुन्छु होइन, त्यही भएर सहज छ, जस सजिलो छ। त्यही हो।
कलाकारिता यात्रा यहाँको कहिलेदेखि सुरु भएको थियो?
विगत मेरो लगभग मैले 20 वर्ष यसमा मैले आफ्नो महत्त्वपूर्ण समय चाहिँ यसमा मैले साधना गरेको छु भनौँ न, साधना गरेको छु। समय दिएँ भन्दा नि मैले साधना गरेको छु। अब साधनाको प्रतिफल अब हजुरहरू हुनुहुन्छ होइन, अब साक्षात् भगवान रूपी दर्शक हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ। अब के कस्तो के दिनुभएको छ हजुरहरू आफै बुझ्नुहोला।
यो समय भनेको के हो खासमा? समय र सफलता। अब दुई दशक भयो यहाँले कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन। अब सफलता त आफूले कसरी लिने भन्ने कुरा त आफ्नो तर्फबाट लिने होला होइन। दर्शक हुन्छ नि हाइफाई ऊ चर्चा परिचर्चा एउटा अरू अलग पाटो होला होइन। तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
फेरि एकचोटि क्वेसन।
जस्तो कि दुई दशक भयो यहाँको कलाकारिता यात्रा होइन। सफलता भनेको मान्छेले हिट अथवा हुन्छ नि चर्चा बढी चल्यो कलाकारको पनि, सबैले चिने भने ल त्यसलाई सफलता मान्ने कि अथवा होइन भित्रभित्र अब काम गरिराखेको छु होइन, सीमित मान्छेले चिन्नुहुन्छ त्यो पनि सफलता हो अथवा कसरी लिनुहुन्छ यसलाई चाहिँ भन्नु खोजेँ।
यस्तो जस्तै अब सफलता भनेर पुरै हिट भएर चर्चा परिचर्चा भएर सफलता हो त्यो मात्र भनिँदैन। सुरुदेखि नै गर्दै आएका कुराहरू मेरो टार्गेट हुन्छ नि, म यहाँसम्म पुग्न चाहन्छु भनेर भनिन्छ नि होइन, त्यो नै सफलता हो क्या होइन। अब त्यहाँ पुगिसके त सिद्धिहाल्यो नि, अब त्यहाँ के चाहिँ बाँकी छ त, अब केही पनि हुँदैन नि। हो, त्यही भएर सानो सानो काम गर्दै त्यसलाई अब सिक्दै बुझ्दै होइन, त्यसलाई एउटा अनुशासित भएर त्यसलाई राम्रोसँग निभाउँदै गयो भने त सायद त्यही होला सफलता। हुन त मान्छेलाई जति भए पनि सफलता ऊ सन्तुष्टि हुँदैन होइन, ऊ सफल हुन सक्दैन। तर पनि कतिपय कुराहरू चाहिँ आफूले अलिकति लिनुपर्ने हुन्छ, सफल नै हुनुपर्ने हुन्छ, सफल सोच्नुपर्ने हुन्छ। असफलता भनेर के, अब त्यो मान्छे भयङ्कर ठुल्ठुलो काम गरेको चाहिँ सफल अनि म चाहिँ असफल होइन नि त होइन, मैले नि त काम गरेर आउँछ, त्यो पनि त सफलता नै हो नि। सोच्यो नि, सोच्यो, सुरु गर्यो, बस त्यो सफल भयो क्या। लगभग त्यो सुरु एटलिस्ट हिँड्न त थाल्यो होइन, हिँड्न त थाल्यो नि। अब त्यो बसिराख्यो त कहाँ त्यो बसि नै राख्छ नि, जब हिँड्न थाल्यो त अलि सफलता नै हो। अब त्यो
अहिले चाहिँ हामीले पैसै कमाउने मान्छे सफल मान्छे भनेर मान्छेले भन्छन् नि, कि उसले पैसा टन्न कमाएको ल है त्यत्रो कमायो ल त्यो सफल भयो भन्ने हुन्छ, कि उसले नाम टन्न कमायो सारा सबले चिनेपछि ऊ सफल भन्ने हुन्छ। त्यो हिसाबले भन्न खोजेँ मैले चाहिँ।
सफल त्यो हो जो सन्तुष्ट हुन्छ। जस्तै कतै मैले भने नि, मान्छेलाई जति गरे पनि पुग्दैन है, जति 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 गरे, जति पैसा कमाए, जति सम्पत्ति जोडे पनि, जति आफ्नो मान्छे भए पनि पुग्दैन है। जबसम्म एउटा भगवान्प्रति आस्था राख्दैन नि, ऊ त्यो भगवान्को एकदम शरण पर्दैन नि, ऊ कहिले पनि सन्तुष्टि हुन सक्दैन क्या। जब पर्छ तब ऊ हरेक कुरामा आनन्द लिन सक्छ, सफल हुन्छ क्या ऊ चाहिँ। त्यो अब भनौँ न, अब ठुल्ठुला उद्योगपतिहरू उनीहरू कहिले पनि सफल भएका छन्? छैनन् नि। उनीहरू भित्रभित्र कति पीडा होला, कति जलन होला, अनि कति छटपटी होला नि, होइन? त्यस्तो हो क्या। सफल त्यो जो आनन्द छ, मलाई त्यो लाग्छ।
जहाँ भए पनि लास्टमा कुरा आनन्दमै आउँछ होइन?
आनन्दमा आउँछ, आनन्दमा आउँछ।
अब कुराहरू टपिकहरू धेरै हुन्छन् क्या, सोध्न मन लागिहाल्यो तपाईँलाई होइन? माया भन्ने कुरा हो नि त, अर्को माया आयो होइन, फेरि माया फेरि तपाईँले पनि फेरि राधारानीसँगै जोड्नुहुन्छ मलाई थाहा छ होइन? राधारानीको माया त सबै, तर यो प्रेमी प्रेमिका बिचको त्यो माया, मानौ राधा र कृष्णको बिचको त्यो माया नै किन नहोस् इक्जाम्पल दिँदाखेरि होइन, यो माया भन्ने चिज चाहिँ के हो खासमा?
भौतिक शरीरमा हो एउटा फ्यामिलियर हुनुपर्छ। अब माया अब केलाई भन्ने माया होइन, अब केटा र केटीको माया त्यो पनि त्यसको पनि क्याटेगोरी छ होइन। अब कस्तो खालको माया चाहिँ गर्नुहुन्छ मान्छेमा भर पर्छ होइन। एट्र्याक्सन, अब केमा एट्र्याक्सन हो, लाइफ बिताउने हो कि अथवा के हो कसो हो, त्यो व्यक्तिमा भर पर्छ। माया उसले कसरी सोध्छ कसरी लिन्छ त्योमा भर पर्छ। माया भनेको अब कति त्यही मायाले मान्छेलाई बर्बाद बनाएको छ भने त्यही मायाले कति महान व्यक्तित्व बनाएको छ होइन। धेरै कुराहरू छन्, हामीले बुझ्न सक्छौँ, हेर्न पनि सक्छौँ नि। अब कुन चाहिँ माया हो त्यो अनुसार आफू सचेत चाहिँ हुनुपर्छ होइन। अब भौतिक सुख सुविधाको माया हो भने चाहिँ त्यसले हानि गर्छ होइन। अब माया फेरि यस्तो हुन्छ, आजभोलि केटाकेटीहरू माया भन्छन् होइन, तँलाई पाइनँ भने म बर्बाद हुन्छु, म मर्छु भन्छन्, दुनियाँथरी हुन्छ होइन। तर केही होइन क्या, त्यस्तो के पनि होइन। तँलाई नपाए अर्को पाउँछ, झन् च्वाक च्वाक पाउँछ नि होइन, केटाकेटी हरेकले पाउँछ क्या। तर त्यो जुन क्रेजीपन हुन्छ नि, त्यो क्रेजीपन चाहिँ त्यो राम्रो ठाउँको क्रेजीपन होइन, त्यो पतन हुने क्रेजीपन हो क्या। कति मान्छेले सुसाइड गर्ने, कति ए जाँड रक्सी खाएर धुन्दा, अरे यति अनमोल जिन्दगी छ, यति राम्रो जिन्दगी छ होइन, त्यो कहाँ फसाइरह क्या। हे प्रभु, यति आनन्द लिन सिक्नुपर्छ, सिक्नुपर्छ। भनिन्छ नि कलियुग हो, कलियुग पनि सत्ययुग हो है। हामी कुन युगमा बाँच्ने हामीभित्र छ है। जस्तै भनौँ न, मानिलिउँ न, राम जहाँ जन्मिएका थिए त्यहाँ रावण जन्मिनु भएको थियो, विभीषण पनि त जन्मिनु भएको थियो होइन, अनि अरू राक्षस पनि त जन्मिनु भएको थियो। राम मात्र राम जन्मेको ठाउँमा सबै राम जस्ता भक्त मात्र जन्मेनन् नि त। त्यही राम जन्मेकै ठाउँमा पनि कति त्यो जस्तै सुगा भएर त्यो धोबी धोबिनी भएर जन्मिएर सीता माताको कुरा काटेर बिचरा राम छटपटेर सीता माता के रहेछ त भन्दा ए यसरी कुरा काटेछन् ल भनेर रामको सुखको लागि आनन्दको लागि उनको इज्जत बचाउनलाई सीता माता आफै जानुभयो नि होइन। त्यस्तो हो क्या। अब माया कस्तो हो क्या, माया के को लागि माया गर्ने अनि मायाले के चाहिँ गर्नुहुन्छ भन्ने कुरा त्यो पनि बुझ्नु पर्यो होइन। तपाईँ यदि कसैलाई माया गर्नुहुन्छ नि, तपाईँले उस के को लागि माया गर्नुहुन्छ, उसको तपाईँ यसरी माया गर्नु कि त्यो उसले ऊ जहाँ भए पनि तपाईँलाई पछि तपाईँको गुण सम्झोस् क्या, त्यो हो नि माया भनेको त। तँ मेरो भइनस् भने तँलाई कसैको हुन दिन्न, ल अब सिद्धियो, कहाँ के भयो भयो ध्वस्त। अनि एउटाको कारणले परिवार तनाव, उसको परिवार तनाव हुँदा हुँदा इभन यतिसम्म कि मारकाट सुद्धा पर्छ, ल फलानुको नाति फलानुको छोरा मर्डर भयो। त्यस्तो हुनु हुँदैन, माया त्यो होइन।
मायाको कुरा गरियो होइन, अब त हजुर बुहारी सिरियलमा हुनुहुन्छ, अलिकति सासु बुहारीको कुराकानी गरौँ होइन। यो सासु बुहारीको सम्बन्ध कस्तो हुनुपर्छ खासमा?
सासु बुहारीको सम्बन्ध चाहिँ एउटा साथीको, आमा छोरीको र सासु बुहारीको जस्तो हुनुपर्छ होइन। भनौँ न, अब बुहारी आउँछिन्, उनको घर परिवार छोडेर आउँछिन् होइन, अनि उनलाई साथी जस्तो होइन, आमा जस्तो, अनि अलिकति डर सासु जस्तो भइदियो भने सायद राम्रो हुन्छ। तर बुहारी पनि त्यस्तै हुनु पर्यो। त्यही हो।
तर आफ्नो छोरीलाई चाहिँ छोरी बिहे गरेर गइसकेपछि होइन उसलाई चाहिँ धेरै माया गरोस् भन्ने हुन्छ यताकी सासुको होइन, तर उसैले बुहारी भित्राइसकेपछि गर्ने व्यवहार छुट्टै हुन्छ होइन।
छुट्टै हुन्छ। त्यो त सानै सानो, एकदम सानो माइन्ड हो क्या।
हामी ठुल्ठुलो सोचमा जानुपर्छ, सानो माइने यति तेरो यति मेरो, मलाई चाहिँ यस्तो गर्नुपर्छ, बुहारीलाई यस्तो गर्नुपर्छ, छोरीलाई धेरै दिनुपर्छ, बुहारीलाई थोरै, त्यस्तो त साह्रै सानो सानो सोच हो, त्यस्तो सोच्नु हुँदैन। त्यो त थर्ड क्लासको सोच हो क्या त्यो।
संसारमा मलाई के लाग्छ भनेपछि कसैले पनि म आफूलाई म नराम्रो छु कसैले सोच्दैन क्या, तर त्यो व्यवहारले देखिन्छ।
हो हो
त्यही व्यवहार तपाईँले मलाई गरेको व्यवहार अर्कोलाई चित्त नबुझाउन सक्छ, अर्कोलाई चित्त बुझाउन सक्छ। यो बुझाइको आधारमा पनि हो जस्तो लाग्यो मलाई होइन।
हो हो हो
त्यो संसारमा कसैले कसैलाई म नराम्रो छु मैले गरेर भएन भने त कसैलाई पनि लाग्दैन।
हो लाग्दैन।
त्यस कारणले गर्दाखेरि पनि होइन, यो सासु बुहारीको कुरालाई लिएर होइन, बुहारीले म ठिक छु भन्ने हुन्छ, सासूले म ठिक छु भन्ने पनि हुन्छ, तर सम्बन्ध त्यही भएर बिग्रिया हुनसक्छ जस्तो लाग्यो होइन।
हो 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 हो।
अब सुमधुर कसरी बनाउने, अब यो प्रश्न धेरै छ नि त, व्यवहारका कुराहरू पनि भए।
अब एक त सासू आफैले पनि बुझ्नुपर्ने हुन्छ। म पनि कुनै दिन बुहारी थिएँ होइन, अनि र अब आउने बुहारी पनि लाइक त्यो त्यही बेलाको जस्तो बुहारी म जस्तो छु, म जे चाहन्छु तिनले पनि त त्यही चाहन्छन् नि होइन र। मलाई जस्तो सासूले गरून्, मेरा परिवारले गरून् भन्ने सोच्नुहुन्थ्यो नि सासू आमाले, त्यस्तै अबको बुहारीलाई गर्नु पर्यो नि त होइन र। अनि बुहारीले पनि ओहो म त मेरो त सासू हो, मेरो आमा चाहिँ उतै हुनुहुन्छ भनेर होइन क्या, अब मेरो जन्म दिने आमा छोडेर आएको छु, यो मेरो कर्म दिने आमा हुन्, यी नै मेरो कर्तव्य हुन् भन्ने सोच्यो भने त्यहीँबाट पुरा हुन्छ क्या सबै कुरा होइन। अब कर्तव्य नसोच्ने, आमा त मेरी आमा यस्तै छिन् उस्तै छिन् भन्ने, अनि सासूलाई चाहिँ यो मेरो श्रीमा सासू हुन् यस्तो गर्छिन् सासू भन्ने, फेरि सासूले पनि हे मेरी त यस्तै छ उस्तै छ बुहारी भन्ने, छ्या हा अरे भगवान्, त्यो त मेरो त ए प्रभु मेरो बुहारी भएन भने त सायद
बाहिरको मान्छेलाई कुरा सुनाउने होइन, होइन त्यो हुन्छ नि।
मलाई लाग्छ म एकदम असल सासू बन्छु र साथी जस्तो, आमा जस्तो र एउटा भनौँ न मिल्ने बन्छु म।
को होला नि ती भाग्यमानी बुहारी अब त।
म त्यही सोचिरहेको छु। अब राधा रानीको कृपा हो होइन, अब कसलाई चाहिँ मेरो घरमा पठाउँछिन् मसँग, भाग्यमानी हुन् तर उनी।
तर मान्छे आफू जस्तो छ उसलाई पनि त्यस्तै मान्छे पर्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
पर्नुपर्छ, पर्यो भने बेसरी राम्रो हो नि होइन र। पर्यो भने त एकदमै राम्रो हो, तर कति ठाउँमा चाहिँ अब उल्टो पाल्टो पर्छ भनिन्छ नि, ढुङ्गाको ढुङ्गा भयो भने माटो, माटो भयो भने ढुङ्गा हुन्छ भने मतलब काँडामा फुल, फुलमा काँडा टाइपको त्यो भन्छन् नि, त्यस्तो चाहिँ नपरोस् राधे रानी त्यस्तो।
नपरोस् होइन, राधारानीको कृपाले त्यस्तो नहोला होइन।
म फेरि आनन्दमा बस्ने मान्छे, म जहिले आनन्दमा बस्ने मान्छे, मलाई झगडा झगडीहरू मलाई मनै पर्दैन।
तपाईँ सानैदेखि भगवान्प्रतिको आस्थामा अथवा त्यही धरोहरमा जन्मिनु भयो, हुर्किनु भयो होइन। माछा मासु जीवनमा खानु भएन, मांसाहार र शाकाहारीका कुराहरू पनि धेरै छन्, तर हामी चाहिँ किन शाकाहारी हुनुपर्छ?
हामी चाहिँ शाकाहारी हुनुपर्छ, एकदमै पर्छ शाकाहारी हुनु है, किनभने हामी मानव हौँ, ईश्वरको सुन्दर रचना जसले भगवान्लाई अत्यन्त बुद्धिमान विवेकशील बनाउनु भएको छ है। अनि हामीले त्यो भनौँ न त्यो साना हाम्रा आफ्ना सन्तान जस्तै होइनन् ती, त्यो बाख्रा पाठाहरू, ती गाई भैँसीहरू, ती कुखुराहरू होइनन् र? हो नि त, हो नि त, होइन र? माया गर्नु पर्दैन हामीले? त्यसलाई तानी तानी रुँदै ल्याएर मार्नु, ओहो कसरी सकिन्छ राधे, मेरो त आँखाबाट आँसु आउँछ त्यो देख्यो भने त। एउटा त्यो कुरा भयो। दोस्रो कुरा, तपाईँ यदि हेल्दी हुन चाहनुहुन्छ भने तपाईँले माछा मासु खानु हुँदैन, हेल्दी हुन चाहनुहुन्छ भने है। अब तपाईँ हुन त अब मैले खानु हुँदैन भन्दा तपाईँहरूलाई अब नराम्रो पनि लाग्ला, खानपानमा धेरै कुराहरू चाहिँ तपाईँसँग सम्बन्ध हुन्छ, तपाईँको जिन्दगी त्यो खानपानले धेरै असर पारेको हुन्छ। कस्तो खान खाने, राजसी होइन, तामसी, सात्विक, तिनवटा भोजन हुन्छ। त्यो भोजन तपाईँ आफैले सोच्नुहोस् र तपाईँ आफै मनन गर्नुहोस् क्या, के खानुहुन्छ त। अब कतिले भन्नुहुन्छ कि हामीले खाएनौँ भने यो बाख्रा पाठाले हामीलाई मारेर खान्छ, ए राधा रानी बिचरा आइज भन्दा आउँछ, जा त उता भन्दा जान्छ, एकलट्टी ड्याममा हान्यो म्या आमा भन्छ भाग्छ, अनि त्यसपछि केही दियो भने आइज नि त भन्दा आउँछ। ओहो कस्तो सुन्दर संसार छ, यति माया लाग्दो भनौँ न दिव्य संसार छ, भगवान्को यति सुन्दर रचना, फेरि हामी क्रूर। ओ my God, Radhe Radhe प्रभु, यो जिन्दगी बचाउनुहोस्, आफैले बचाउनुहोस्।
यति अनमोल यो मान्छे के हामीले फेरि पाउँछौँ भनेर के ग्यारेन्टी छ र? छैन नि होइन। कति धर्मले त भन्छ पाउँदै पाउँदैन, एउटै जिन्दगी भन्छ। तर हामीले हाम्रो धर्मले के भन्छ, हिन्दू धर्मले 84 लाख जुनी हुन्छ, तर मान्छे जुनी हुनलाई 84 लाख कटेर आउनुपर्छ नि होइन। अनि त्यो कट्दा त कहिले कहिले अब जुन अहिले पाएको जुन बुद्धि छ, अहिले पाएको ज्ञान छ नि, त्यो त फेरि पाउँछ कि पाउँदैन, ठेगानै हुँदैन। त्यही भएर म त डर लाग्छ। राधे राधे, बस मेरो यही अन्तिम, अब मलाई जन्मिनु पर्दैन, म तिमीसँगै हुन पाऊँ, त्यही हो।
भागवत गीता पढ्दै गर्दाखेरि भागवत गीताको त ज्ञानले मान्छेलाई सत्मार्गमा होइन म अगाडि बढ्न सिकाउँछ। तर धेरैजना अब हामी हिन्दू धर्ममा हुँदाहुँदै पनि भागवत गीता नपढेका अथवा पढ्ने वातावरण नभएको पनि हामीले पाउँछौँ होइन। साँच्चीकै भागवत गीताले अब जीवन के हो, जीवनको भोगाई, जीवनलाई कसरी अगाडि बढ्नुपर्छ भनेर सिकाउँछ हजुरको त्यो अनुभवले?
पक्कै पनि सिकाउँछ, पक्कै पनि। सबैभन्दा ठुलो कुरा तपाईँ आस्था राख्नुहोस् है, आफ्नो घर परिवारप्रति माया ममता एउटा कर्तव्य आस्था राख्नुहोस् होइन। त्यसपछि भगवान्लाई त्यसै गरी प्रत्येक आमाले चाहिँ सिकाउनु क्या, मेरो सन्तानलाई चाहिँ म यस्तो बनाउँछु भनेर होइन, एउटा सोच राख्नु। अनि सोच राखेपछि त्यही अनुसारको उनलाई ज्ञान बुद्धि दिनुहोस् क्या। अनि त्यसपछि भागवत गीताहरूको श्लोकहरू पढ्नु दिनुहोस् अथवा अरू केही कुराहरू पढ्न दिनुहोस्। आस्था जगाउनुहोस् न। आस्थाले मान्छेलाई धेरै ठुलो कुराहरूको उ गर्छ। आजभोलि एउटा कुरा थाहा छ, अब त्यो मलाई ठ्याक्कै सडनली याद आयो क्या, जस्तै हाम्रो सन्तान हुन्छ, कति मान्छेको सन्तान छ नि, जस्तै माछा मासुको कुरामा ठ्याक्कै मलाई याद आयो। अनि मेरो छोरा राम्रो होस् भनेर बलि दिन्छ नि मन्दिर लगेर, अर्काको सन्तान काटेर मेरो छोरा राम्रो हुनुपर्ने, ए राधा रानी है। अनि कसैको जन्मदिन हुन्छ, अनि फेरि कसैको बच्चालाई काटेर अनि आफ्नो जन्मदिनको खाना बनाउनु पर्ने, ए राधा रानी, मलाई त कस्तो दया लाग्छ त्यो हुन त बिचरा म नतमस्तक छु ती जुन खाना बने, कसैका खाना बने, हुन त अब तिनलाई जन्मिन मर्न नपरोस्, तर त्यो पाप कसरी भोग्छन् जस्तो डर लाग्यो मलाई चाहिँ, डर लाग्ने क्या। अनि कसैको राम्रो होस्, विदेश जान पाओस्, म तिमीलाई यतिवटा बोका काट्छु भगवान् भनेका छन्, यसो त्यसो चाहिँ नगर्नु न, अर्काको सन्तान काटेर आफ्नो सन्तानको भलो सोच्ने, अनि आफै भन्ने मेरो छोराले हेरेन, मेरो छोरा यस्तो भयो, मलाई हेला गर्यो भन्ने। हामीले संस्कार कस्तो दिएका छौँ? हे प्रभु, मलाई त लाग्दैन त्यस्तो। मेरो सन्तानको लागि मैले आजसम्म पनि यसरी कसैलाई त्यो काट्छु सोच्नु पनि आउँदैन, मलाई त मेरो सन्तान जस्तै लाग्छ। त्यही भएर प्लिज म बिन्ती गर्छु, तपाईँहरू त्यस्तो बन्द गरिदिनुहोस्।
जस्तै तपाईँ कलाकार मान्छे होइन, सुटिङमा जाँदाखेरि अब त्यो खानाका कुराहरू आउँछन् होइन, तपाईँ सुटिङमा खाना खानुपर्छ होला नि त होइन, कि आफै बोकेर लानुहुन्छ? कतिपय कलाकार मैले देखेको छु है, मैले आफै बोकेर खान्छु लगेर खान्छु भनेर मैले एकजना दिदीलाई भेटाएको थिएँ, मैले आफै लिएर जान्छु यही खान्छु, उनीहरूको खाना पनि खाँदिनँ, टच पनि गर्दिनँ भन्नुहुन्थ्यो एकजना दिदीले चाहिँ होइन। तपाईँकोमा के छ र त्यहाँ सुटिङ युनिटलाई पनि तपाईँले कन्भिन्स गर्नुभएको छ कि छैन?
मजाले कन्भिन्स, मतलब उहाँ आफै हुनुहुन्छ, हामीसँग भेजिटेरियन 4-5 जना छौँ हामी होइन टिममा। अनि त्यसपछि तपाईँलाई थाहा छ, म त अझ म एनिमल आइटम पनि केही पनि खाँदिनँ नि।
जस्तै
म एनिमलकोबाट आएको केही पनि कुरा खाँदिनँ क्या।
दुध दही पनि खानु हुँदैन? ए
दुध दही घिउ मही अनि त्यसपछि यो मह म खाँदिनँ। म सकेसम्म बार्ने प्रयास गर्छु, किनभने त्यसमा धेरै रिजनहरू छन्, त्यो तपाईँहरू आफै बुझ्नुहोला पछि आफै बुझ्नुहोला, म भन्न पनि चाहदिनँ। अनि म खाँदिनँ। मलाई केही खानेकुरा भएन भने चिउरा हुन्छ नि, चिउरा र कालो चियासँग म खान्छु। मलाई खानासँग कुनै समस्या छैन, तर भान्सा हाम्रो किचनमा सबै थाहा छ म भेजिटेरियन हो भनेर। अनि उनीहरूले मलाई एकदम चोखो गरेर बनाइदिन्छन्, खान्छु म खान्छु।
जस्तै कि बिहानको समय योग ध्यान कतिको आवश्यक छ, कतिको गर्नुहुन्छ यहाँ, अथवा दैनिकी हुन्छ अथवा कहिलेकाहीँ छुट्छ, के के छ?
म त्यस्तो योगी र ध्यानी चाहिँ छैन।
मैले सोध्न खोजेको तपाईँको अनुहारलाई हेरेर के हँसिलो मुद्रा छ यो, त्यत्तिकै अनुहारमा चमकता त त्यत्तिकै आउँदैन,
चमक्छ मेरो अनुहारमा, देख्नुहोस् न।
चमक देखिरहेको छु मैले होइन, त्यो राधा रानीको कृपाले हो अथवा यो के कसरी मेन्टेन गर्नुभएको छ भन्न खोजेँ मात्रै।
म जहिले पनि अब सकारात्मक सोच्छु। मसँग रिस राग यो प्लानहरू त्यस्तो के पनि हुँदैन। म नर्मल लाइफ, बिहान उठ्छु राधे राधे, जब म उठेँ भनेपछि राधे राधे गुड मर्निङ भन्छु होइन, शुभ प्रभात भन्छु, उनलाई नै म सम्झिन्छु। र मेरो अधिकांश समय चाहिँ म उनलाई उनैकै नाममा उ गरौँ जस्तो लाग्छ मलाई। त्यो मन्दिरमा गएर भिड गर्नु मन पर्दैन एउटा कुरा, अबिर केसरी छरेर पूजा गर्नु मन पर्दैन, म त्यसमा पनि सहमत छैन होइन, किनभने यो मेरो देशमा पनि बन्दैन अबिर केसरी। अनि भिडभाड गरेर त्यो भगवान्लाई फोहोर गर्नु पनि मलाई मन पर्दैन। अनि म सट उठ्छु, आफ्नो घरको पुछपाछ यताउति गर्छु, त्यसपछि नुहाउँछु, नुहाएर भगवान्लाई आरती पूजा के सेवा गर्न सक्छु म गर्छु, नभए कहिलेकाहीँ ल है राधा रानी यसो यसो भन्छु होइन, अनि म उ गर्छु। तर म योग ध्यान मैले अहिलेसम्म जस गर्न त मन छ, तर म यस्तो आनन्दको छु, म जहाँ पनि आनन्द, मलाई जहाँ पनि योग लागेको जस्तो हुन्छ, जहाँ पनि
अनि तपाईँ भक्ति योगमा हुनुहुन्छ नि त होइन, के त्यस कारणले गर्दाखेरि
त्यही हो भक्ति यो सायद अब तपाईँले भने जस्तै त्यही होला, म जहाँ पनि आनन्द छु। अनि खोइ
होइन, भगवान्को नाम स्मरण गर्नु भक्ति योग हुन्छ, यो पनि योगै हो, भक्ति योग होइन।
हजुर भक्ति योग, हजुर हजुर
ठिक छ, ठिक छ। आज तपाईँसँग भेट भयो, निकै खुसी लाग्यो। यो सबै माहौल बुहारीले बनाएको छ होइन, बुहारीको यो टिमलाई सफलता शुभकामना दिन चाहन्छु, किनभने अब बुहारी अफिसियल आफ्नो युट्युब च्यानलबाट आइरहेको थियो र अबका दिनदेखि OSR डिजिटलबाट र हिमालयन टेलिभिजनबाट दर्शकहरूले प्रत्यक्ष देख्न पाउनुहुनेछ।
हजुर हजुर।
अब अन्तिममा छौँ, कुराकानीलाई बिट मार्न चाहन्छु, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब आउँछ मजा। एउटा बुहारी च्यानलमा थियौँ भने अब अहिले दुईटा च्यानलमा आउने भएका छौँ, अलि बृहत रूपमा आउने भएका छौँ। यहाँहरू अझै अझै यहाँहरूको माया, ममता, सद्भाव र आशीर्वादको खाँचो छ हामीलाई। यसै गरी माया गरिदिँदै जानुहोस्, अझै धेरै माया गरिदिनुहोस्। तपाईँहरू सबैको साथ सपोर्ट भयो भने अझै पनि केही गर्न सकिन्छ कि जस्तो लाग्छ। जिन्दगी अनमोल छ है, यो अनमोल जिन्दगीलाई पल पल एकदमै अनमोल छ। त्यो अनमोल टाइमलाई चाहिँ मैले सदुपयोग गरेर हजुर जस्तो अनमोल मान्छेहरूको अगाडि हामी आउने प्रयास गरिरहेछौँ। यो प्रयासलाई तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै साथले चाहिँ सफल बनाइदिनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, एकदम ढुक्क छौँ। यो तपाईँहरूको जिम्मा हो अब होइन, हामीले गर्ने काम गरिरहेछौँ। बाँकी अब तपाईँहरूकै जिम्मामा छोड्दै मेरो टिम, मेरो डाइरेक्टर राम सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म जहिले पनि पोजिटिभ क्यारेक्टर गरिरहेको थिएँ। नेगेटिभ क्यारेक्टरको लागि मलाई एकदम उहाँले एकदम च्यालेन्जिङ मतलब गेम खेल्नु भएको थियो र आज अरू अरू मतलब काम गर्दैछौँ। अब हेरौँ, हजुरहरूले हुन त माया गरिराख्नु भएको छ, अझै पनि धेरै काम गर्ने प्रयास गर्नेछौँ। यो सब श्रेय चाहिँ हाम्रो बुहारी टिम राम सरलाई जान्छ, हाम्रो जङ सरलाई जान्छ र पुरा परिवारलाई जान्छ। मलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले नेगेटिभको त्यो रोल निभाउनको लागि। यो मेरो मात्र प्रयास होइन, उहाँहरू सबैको प्रयासले चाहिँ मैले यो रोल गर्न सकेकी छु र यहाँहरूको माया त छँदैछ, सधैँ यस्तै पाइरहँ उहाँहरूको साथ सपोर्ट र भरोसाले म आज यहाँ ठाउँमा छु भने अझै धेरै काम गर्न मैले चाहिरहेको छु, खोजिरहेको छु। मेरा यी कामहरूलाई चाहिँ यसै गरी आशीर्वाद दिनुहोला। राधे राधे।
संवाद खोजिरहनु भएको थियो साथीले चाहिँ, तपाईँको कुनै डाइलग त्यो सिरियलको जाँदा जाँदै तपाईँ
ए त्यही क्यारेक्टर अब आउँछ मजा चाहिँ एकदम हिट थियो।
ए भयो ए हस्, यहाँलाई यहाँ महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको महत्त्वपूर्ण समय दिएर हामीलाई बोल्ने मौका दिनुभयो, हाम्रो कार्यक्रममा अझै धेरै आएर सपोर्ट गरिदिनु भयो। यसको लागि म हजुरहरूलाई अत्यन्त हृदयदेखि राधे राधे भन्न चाहन्छु। यहाँहरूको जिन्दगी स्वस्थ, मस्त, व्यस्त र प्रसन्न रहोस्, सधैँ राधा रानीको असीम कृपा बर्सोस्, हजुरहरू सधैँ आनन्द हुनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस् होइन। सफलता असफलता भन्ने कुरा आफ्नो ठाउँमा छ, तर कर्म गरिराख्नुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस्, आमा बाबालाई एकदमै माया गर्नुहोस्, सम्मान गर्नुहोस्। राधे राधे।
हस्, राधे राधे।
हस् हस्।